कटाको टर्काउने हो, बङ्क बङ्ग आउँछ के अरे। त्यो सबै टर्काउन सकेर हान्न सक्यो भने त्यसले
भ्यायो।
ओहो जाँदाम जाँदाम लाग्थ्यो।
गएर नाचे।
गएर नाचिहाल्ने।
तपाईँको केही भिडियोहरू हामी हेर्थ्यौँ कि तपाईँको नाच, त्यो नाच होइन देख्दाखेरि अझै पनि तपाईँको जोस आउँछ।
अझै पनि जोस आउँछ, नाच्दाम नाच्दाम लाग्छ। रेडियो बजाउँदाखेरि यिनी आउँदा गर्दाखेरि त त्यही खाने, दिउँसो पनि त्यही खाने, चोरेर खाने।
घिउ चोरेर
सानो चाया त ठुला कलसको क्या पहिलाको टिन, त्यसमा सानो डुलो हुने के अरे, सानो डाबिलो बनायो हातमा
टिनको दाबिलो हालेर त्यसपछि घिउ निकालिदिने।
अन्त डाबिलो हालेर त्यो घिउ निकाल्ने।
नमस्कार, म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 जेगामा छु र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भूमिका नेपाली युट्युब च्यानल र साथमा हुनुहुन्छ एकजना बुवा, वृद्ध बुवा हुनुहुन्छ र उहाँकोसँग चाहिँ हामी केही छोटो मिठो होइन भलाकुसारी गर्नेछौँ। उहाँ चाहिँ अहिले 87 वर्ष पुग्नु भएको छ है, 87 वर्षको बुवा हुनुहुन्छ, तर पनि उहाँ चाहिँ एकदम जोसिलो, 16 वर्षे ठिटा जस्तो यङ जस्तो होइन, अझै पनि उहाँ चाहिँ जोसिलो हुनुहुन्छ। र पहिला त उहाँ त अझ कति जोसिलो कति जोसिलो होइन, उहाँ चाहिँ एकदम जोसिलो। र हामी केही सटिकमा छोटो केही कुराकानी गर्नेछौँ। र बुवालाई नमस्कार है।
नमस्कार,
अनि बुवाको परिचय दिनुहोस् न, नाम भनिदिनुहोस् न।
मेरो डोमबहादुर थापा सारू
ए, अनि बुवा अहिले कति वर्ष हुनुभयो?
88
88 वर्ष पुग्नुभयो। 88 वर्ष पुग्नु। अनि तपाईँ अब 84 गरिसक्नु भएको मान्छे होइन, अझै पनि अब टाठै हुनुहुन्छ। अनि तपाईँ त लाउरे मान्छे होइन, पल्टने मान्छे।
पल्टनमा भर्ती भएको।
ल ठिक छ। तपाईँ सर्भिस कति वर्ष गर्नुभयो?
मैले 22 वर्ष सर्भिस गरेँ।
कुन पल्टनमा भर्ती हुनुभएको थियो?
म सेकेन्ड आसाम राइफलमा
आसाम राइफलमा। कति सालमा भर्ती हुनुभएको थियो याद छ?
1911 सालमा
ए, अनि के छ बताइदिनुहोस् न अब यस्तो होइन, तपाईँ त्यो भर्ती हुँदा बेलाको चाहिँ होइन जोस जाँगर तपाईँको होइन, अब के छ यसो चाहिँ रमाइलो कुराकानी गरौँ होइन बुवासँग।
गोरखपुर गएँ। गोरखपुरबाट भर्ती भएँ। भर्ती भएर इन्डिया गएँ। इन्डियामा एक वर्ष रगडुक तालिम गरेँ।
हजुर
त्यहाँबाट कसम खाएपछि म सिधै चाइना बोर्डरमा पुगेँ।
हजुर
चाइना बोर्डरबाट 7 वर्ष 8 वर्ष म बसेँ। 8 वर्षमा बल्ल घर छुट्टी आएँ।
हजुर। के छ तपाईँको जीवनकालमा होइन त्यत्रो अब लामो समय सर्भिस गर्नुभयो इन्डिया आर्मीमा होइन, त्यो आर्मीमा जागिर गर्ने बेलामा होइन, सर्भिस गर्ने बेलामा तपाईँ कहीँ कतै त्यस्तो अब घटनाहरू होइन लडाइँमा पर्नुभयो कि भएन?
लडाइँमा 62 सालमा परेँ।
1962 सालमा।
1962 सालमा गाडीमा एक्सिडेन्टमा परेँ।
हजुर
ठुलो भिरबाट झरो गाडी,
हजुर।
म फाल हानेर भिरमा धार पक्रेर बाँचेँ।
ए, गाडी पल्टेर तपाईँ हाम फालेर बाँच्न सफल हुनुभयो। अनि त्यसमा केही मानवीय क्षति भयो कि भएन? मानिसहरू कोही मर्ने होइन?
चोटपटक लाग्यो,
हजुर।
मानव मान्छे मरेन।
ए,
तर
अनि तपाईँको जीवनकालमा केही त्यस्ता रमाइला घटनाहरू छन्?
त्यस्तो अब म होल आसाममा राइफल सुटिङ बाजीमा गएँ।
फास भएर निक्लिरहेँ गोलीमा। दुई पालि गएँ त्यस्तो सुटिङमा। त्यो सुटिङमा फासै फास भएर आएँ। फुटबल पनि खेल्थेँ,
खेलाडी पनि हो हजुर,
खेलाडी पनि।
खेलाडी पनि हो।
औ सिब्लेनुरीसित कप सिल र फुटबल खेलियो, सिल पनि जित्यो, गोलीबाजीमा पनि गइयो।
तपाईँको चाहिँ जीवनमा घटेका होइन, जवानीमा गरेका कुराहरू चाहिँ जोस निकै थियो। कोही बेला फाइट खेलियो होला होइन?
बक्सिङ चाहिँ कति खेल्यो, फाइट। गुरु बाबु जुन सिकाउने उनीसित पऱ्यो, पढ फाइटिङ। अब गुरुले त अब गुरुसित परेको अब बक्सिङ।
फाइट खेल्नु, बक्सिङ।
मैले पनि खुनै खुन गराइदिएँ गुरुबाबुलाई, उनीले सिकाएको
तपाईँ पनि मान्छे बक्सरै हो।
बक्सर। अरू केटाहरूको त जुझाइदिन्छ के अरे, कुखुरा जुझाइदिन्छ, झ्याप त झ्याप हो।
कसरी हान्नुहुन्थ्यो यसो देखाइदिनु न।
दाहिने हात बायाँ हात
रन्काइदिने हो।
च्याट।
कति लड्नुभयो
छजना न कतिलाई त मैले त खुनै खुन निकालिदिएको।
एक्लै छजनालाई?
आउँछन् के अरे च्याट त्यो च्याट हो के अरे,
त्यसै
यसो गर्दा नि यहाँबाट चिराएर सुई गाइदिने भयो।
त्यो के भन्छ अरे यसलाई? अप्परकट, अप्परकट लगाइदिने। जे होस् पल्टनमै फाइट पऱ्यो।
कस्तो खेलाउँछ त्यो बालुवा हालेको ढोक्रो र स्प्रिङवाला दुईवटा बोल हुन्छ, यस्तैमा फिट गरिदिएको हुन्छ। हान्नु त हान्नु आउँछ ड्याम आएको कटाको तड्कामा थियो, प्वाङ प्वाङ आउँछ के अरे। त्यो सबै तर्काउन सकेर हान्न सक्यो भने बा त्यसले जहाँ गए पनि फाइट खेल्न सक्छ,
कहिलेकाहीँ पिटाइ खानु कि खानु होइन?
हान्छन्, तर्काउन सक्नु। च्याट त च्याट आउँछ, आँखा पक्के, हात पनि तेज हुन्छ, त्यसलाई तर्काए पनि प्वाक हान्नु पर्छ। ओहो के होइन के
कहिलेकाहीँ पिटाइ खानु कि खानु होइन? धलाई कि धलाएन नि तपाईँलाई
ढलाउन त सक्यो।
जित्नु।
फुटबलमा पनि त्यस्तै।
हजुर त जमानामा त तपाईँ त एकदम बलियो हुनुहुन्थ्यो अरे, हलो पनि यसरी टुप्पा छोपेर यसरी उठाउनुहुन्थ्यो अरे तपाईँले त। त्यति बलियो त कसरी उठाउनुहुन्थ्यो?
जनता गरेर मेरो आफै हिँडेको बाँचिन।
हरिस यसरी छोपेर उठाउने, हरिसको टुप्पा छोपेर उठाउनुहुन्थ्यो। यति खतरा हो तपाईँ त।
अब घिउ त नसकेर यता यता बोटमा
घिउ त अन्नै खानुहुन्थ्यो,
भोक लाग्यो त्यही खाने, दिउँसो पनि त्यही खाने, चोरेर खाने।
घिउ चोरेर। यति
सानो चाया ठुला कलसको क्या पहिलाको टिन, त्यसमा सानो डुलो हुने के अरे, सानो दाबिलो बनायो हातमा जग्गा,
टिनको दाउलो हालेर त्यसपछि घिउ निकालिदिने।
अन्त दाबिलो हालेर त्यो घिउ निकाल्ने, निकाल्नु बोटमा राख्यो, भोका त त्यही खाने, माथि गुकाउँथे क्या। त्यही कारणले मैले सेनामा दुध खान पाएको होइन क्या आमाको। 18 महिनामा त बहिनी र म भेट भएको,
ए त्यसपछि तपाईँले दुध खान पाउनु होइन, घिउ
आमाको दुध प्युर खान पाइनँ।
चाहिँ चोरी चोरी खानु।
मर्छ भन्थे अरे, यो बाँच्दिनँ मर्छ भन्थे अरे। अब बहिनी जन्मेको अरे, बहिनी जन्मेपछि 18 महिनामा त भेट भएको बहिनी र म। त्यही सालमा भैँसी बिछ अरे बल्ल, र भैँसीको दुध झुम्रोमा खुवाएर बचाएको भन्थे बज्यो।
के छ अनि तपाईँको खानु खानुस् पहिला खानु। अनि के छ जमानामा, अब तपाईँ त अब जमानामा होइन, जसको पनि हुन्छ नि एउटा चाहिँ जवानी, जवानीमा चाहिँ झाम्रे चाहिँ कतिको गाइयो?
हाम्रो त असाध्यै मलाई पिट्न भनेर कति भने गाउँले, टाढाटाढाका गाउँले, डजकोट तल डजकोटकाले, उपर डजकोटकोले
डोमेलाई पिट्न पऱ्यो भने किन तपाईँ त्यहाँ झाम्रे झाम्रे गीत गाउँदा किन केटी जिस्काएर हो कि?
भने मालिकामा। अब यहाँ गाउँमा कोही केटाकेटी नाइ के अरे, त्यहाँबाट उपर गाउँ कोछुवा भन्ने पस्या, ऊ त मयम जेगाको त मयम राजा भन्ने क्या, यो सबै यो गाउँका केटीहरू त मेरै हो भन्ने। जब छुट्टी आएको थिएँ, कस्तो कहाँ हो यो त राजा कस्तो रहेछ त मयम भन्ने
हेर्न पऱ्यो भन्नुभएछ।
अब मैले हेर्नु पर्छ। काब्ला बस्थेँ, यही बाटो त आउँला के अरे, यही सलारीको चौबारीबाट भन्छ, सालालाई तँ चिया पार्छु भनेर गएँ।
हजुर।
चौबारीमा बसेको त आउन्न रे, अहिले थाहा पाएछ पाखी डाँडाबाट पनि
पारीबाट भागेछ।
यो बाटो त चुरी टुवाइछ। त्यहाँबाट तैँले यस्तो गर्छस् अरे, यस्तो गरेछ अरे भनेर काब्लाकाले भने, काब्ला यस्तो गरे, तपाईँले गाउँ हेरचाह गर्ने हो कि गाउँलाई साँडे पालिदिएको र? यस्तै भनेको मैले, गाउँलाई साँडा पालेको तपाईँले बोलाएको अरे कसरी बोलाउँदाखेरि मैले त्यसो भनेको। अब काब्लाको त अब ऊ हुन् पहिलाका प्रधान
प्रधान होइन, प्रधान प्रधानले भनेपछि हुने
हुने, तपाईँले गाउँमा बोका राखे गराएको मैले आमा कसम त्यस्तो भयो म।
बनाइदिनु भयो। त्यसपछि
त्यहाँबाट छुरी छुरी खुकुरी लिएर त भेटेर जान्थ्यो, खुकुरीले त डाले घाँस काट्यो, बङ बङ गोरु हेर्न जाने सिमडाँडातिर, सिमडाँडाको जग्गा तल वहीँबाट गोरुसित घाँस बोकेर आउँथ्यो खुकुरीले काटेर।
अनि तपाईँ पल्टनमा होइन कति वर्ष नोकरी गर्नुभयो अरे?
22 वर्ष
22 वर्ष नोकरीमा। ऱ्याङ्क चाहिँ कुन हो तपाईँको?
मेरो नायक थियो।
हजुर।
मैले सेकेन्ड क्लास पास गरेपछि फौजीको सुब्दार तक हुने हो। घर फ्यामिली मर्दाखेरि गयो एक महिना गयो।
ए, एक महिना गइलु न हो। त्यो बेला अब सञ्चार माध्यम नै होइन, टेलिफोन नै, चिठी पठाउँदाखेरि ढिला भयो उहाँ।
चिठी पुग्यो, पञ्चायतबाट ल्याएको चिठी हो कि डाइरेक्ट जान्छ कि त्यो।
हजुर
त्यहाँबाट उहाँ गएर गोर्खालीले पिटेको कर्नेल रहेछ, गोर्खालीले आँखै फुट्ने रहेछ।
हजुर। त्यसपछि बिदा स्वीकृत गरिदिएन त्यसले
आएछ तेरो तुम्हारा पत्र आथा, मैले स्वीकृति नहीं किया भन्नु मलाई पेस गर्दाखेरि
भन। अनि तपाईँ त्यसपछि के गर्नु हो त?
त्यहाँबाट नायक बिल्ला फालिदिएको।
नाइक बिल्ला फालिदियो, पोस्ट हुनुपर्ने प्रमोसन हुनुपर्ने त्यो प्रमोसन पनि घटाइदियो, तल झारिदियो, सिपाहीमै राखिदियो।
र अब सिपाहीमा त राखिदियो, सिपाहीमा राखिदियो,
अनि त्यसपछि तपाईँ त्यही सिपाहीमै पेन्सन निस्किनु हो?
सिपाहीमा नि
ए, 22 वर्ष नोकरी गर्यो, त्यसपछि अब सिपाहीमै।
फेरि कोर्स गर भनेको थियो कि गरिदिनु म भने त्यहाँबाट राइटरमा राखिदियो।
हजुर।
अब राइटरमा राख्दाखेरि
अनि अहिले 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 पेन्सन कति पाउनुहुन्छ?
इङ्ग्लिस सिकाइदियो। अहिले त 6.5 महिना जाँदाखेरि 1,30,000 पाएको।
ए, 1,30,000 पाउनुहुन्छ। अनि अहिले त अब उमेर पनि भयो होइन,
उमेर भयो,
अब 87 वर्ष पुगिसक्नुभयो,
अब वृद्ध भत्ता पनि भेट्यो,
वृद्ध भत्ता पनि पाउनुहुन्छ।
पाउँछु अब फौजीबाट।
ए, अहिलेसम्म पाउनु भएको छैन?
पोहोर भनेको थियो के अरे,
हजुर
म यता लाइनतिर लागेँ,
हजुर
उता वृद्धहरूलाई जम्मा गरेको रहेछ।
हजुर।
त्यति बोलाउनु त बोलायो, वृद्ध भत्ता उसले सरकारले दिने फेरि। हिजो कि अस्ति पनि रेडियोमा सुना।
तपाईँ युवा अवस्थामा त तपाईँ निकै जोसिलो मान्छे हो होइन? अब नाच पनि तपाईँको एकदम हेरिन्थ्यो हामीले होइन, खतरा नाच्ने। तपाईँ त नाचगान कतिको गर्नुहुन्थ्यो?
उहाँ त गोर्खाली नाचमा त मलाई त निकाल्थे, गोर्खाली नाचमा झाम्रे
खानु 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 कुरा खाँदै हुन्छ,
गीत गाउने नाच्न पनि बज्दै नाच्थे। के गर्ने, यस्तै बानी बस्यो। एकमुठी टुटाइरहेका छैनन्,
बेला बेला खाइन्छ होइन?
बिहान बेलुका खाइन्छ।
अनि के छ अनि अरू सुनाउनुहोस्। अब हजुर त एकदम चाहिँ यो ठाउँको होइन, एकदम फौजी मान्छे, जुझारु मान्छे होइन, एकदम टाठो मान्छे होइन। अनि सुनाउनुहोस् न तपाईँका केही रमाइला कुराहरू।
अब कोही बेलामा गाजा गाउँघरमा यसो बिहा वर्गमा बाजाहरू बजाउँदाखेरि ओहो जाडाम जाडाम लाग्थ्यो, गएर नाचिहाल्ने।
गएर नाच्ने हो। तपाईँको केही भिडियोहरू हामी हेर्थ्यौँ कि तपाईँको नाच, त्यो नाच होइन देख्दाखेरि अझै पनि तपाईँको जोस आउँछ।
अझै पनि जोस आउँछ, नाच्दाम नाच्दाम लाग्छ। रेडियो बजाउँदाखेरि तिनी आउँदा गर्दाखेरि त एक्लै आँगनमा निक्लेर नाच्छु।
अब अहिले त अब यत्तिकै अब बस
कसैले भन्छन् यसो बाटो हिँड्ने देख्यो भने पागल भएछ के हो यो बुढो भन्छन्।
नाच्नुहुन्छ अझै पनि आँगन।
अझै नाच्छु।
अहिले त
रेडियो बज्दाखेरि त जोसिलो गीत आउँदाखेरि त नाच्ने हो।
अब नाच हेर्न हुन्थ्यो, अब पानी चिप्लो छ होइन, नाच्न सक्नुहुन्छ र नाच्न?
अब चिप्लो छ।
चिप्लो छ, आज चाहिँ चिप्लो छ। अब भेटघाट भयो होइन, कुराकानी गऱ्यो, रमाइलो कुराकानी गरियो होइन। अब अहिले चाहिँ अब बिदाबारी हुँ, अब म पनि जानु पऱ्यो होइन। राम्रोसँग बस्नु होला। फेरि फेरि कहिलेकाहीँ यसो चाहिँ भेटघाट गर्दै गरौँला, आउँला होइन। आउँदाखेरि यसो चाहिँ उकालो ओह्रालो गर्दाखेरि पस्दै गरौँला।
पस्दै गरेँ। अब म बुढेसकाल लाग्यो, बुढो भयो, उमेर पनि छिप्पिँदै गयो। के गर्ने, अब हिँडडुल गर्नु पनि अलिक मुस्किल हुनु लागेको छ।
हस्, हुन्छ हुन्छ बाजे, ल धन्यवाद है तपाईँलाई।
धन्यवाद।